राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा रिहा भएसँगै नेपालको राजनीतिक वृत्तमा एक खालको हलचल पैदा भएको छ। चितवनदेखि काठमाडौँसम्म आइपुग्दा जनताको लाम देखिएको छ। सामाजिक सञ्जालहरू रविमय छन्। जेएनजी विद्रोह पछि बनेको सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको छ। रवि पनि जेलमुक्त भएसँगै चुनावको ग्यारेन्टी गर्दै मैदानमा उत्रिएका छन्। रासोपाका नेता तथा कार्यकर्ताहरूले रविलाई भावी प्रधानमन्त्रीका रूपमा सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेका छन्। अदालतमा चलिरहेका मुद्दाहरूको फैसला एउटा पाटो होला, तर यति बेला रासोपा रविलाई भावी प्रधानमन्त्रीको एजेन्डा बोकेर निर्वाचनमा जाने चाहिँ पक्का छ। के साँच्चीकै रवि नेपालका भावी प्रधानमन्त्री हुन सक्छन् त? आज हामी नेपाल टाइम्समा यसै बारेमा चर्चा गर्नेछौँ। रवि कुनै परम्परागत राजनैतिक परिवारबाट आएका नेता होइनन्, उनी सिधै जनाक्रोशको गर्भबाट जन्मिएका नेता हुन्। पुराना दलप्रति बढ्दो वितृष्णा, भ्रष्टाचारप्रतिको आक्रोश, दण्डहीनताप्रति असन्तोष र विकल्पको अभावको योगफलबाट रवि लामिछानेको उदय भयो। यस अर्थमा उनी व्यवस्था विरोधी होइनन्, अव्यवस्था र कुशासनका विरोधीहरूका प्रतिनिधि हुन्। यही कारण हो छोटो समयमै उनी हजारौं युवाको आशा बने। यति बेला रवि हामी फरक छौँ भन्ने ब्रान्ड बनाउन लागि परेका छन्, तर प्रधानमन्त्री बन्न यी सबै मात्र पर्याप्त हुँदैनन्। नेपालमा प्रधानमन्त्री बन्न तीन कुरा अनिवार्य हुन्छन्: संसदीय गणित, गठबन्धन व्यवस्था र सत्ता टिकाउने क्षमता हुनै पर्छ। रविको लोकप्रियता संसदमा कति सिटमा अनुवाद हुन्छ त्यो अझै निश्चित छैन। रवि लामिछाने दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका छन्। यो अनुभव उनका लागि बल पनि हो भने बोझ पनि हो। प्रशासनिक संरचना बुझ्न सत्तामा बसेकाले सहजता भएको हुन्छ भने बोझ यस अर्थमा हुन्छ कि हिजो उनी पनि तिनै पुराना भनिएका सत्ताको फोहोरी खेल खेल्ने खेलाडीहरूको लाइनबाट उपप्रधान तथा गृहमन्त्री बनेका थिए। तर रवि लामिछाने सत्तामा रहँदा पनि आशातीत परिवर्तन गर्न नसकेको आरोप लाग्दै आएको छ। तथापि उनले प्रयास भने गरेको र परिवर्तन अनि जनअपेक्षा पूरा गर्नकै लागि सत्तामा नो not again भनिएकै नेताहरूसँग सहकार्य गर्नु परेको रासोपा नेताहरूले बताउँदै आएका छन्। रवि लामिछानेका भाषण सशक्त छन्, तर प्रधानमन्त्री भाषणले होइन, रोड म्यापले बनिन्छ। अहिलेसम्म रविको राजनीतिमा स्पष्ट जवाफ नआएका केही प्रश्न छन्। सङ्घीयता, प्रदेश र स्थानीय तहबारे उनको दीर्घकालीन सोच के हो? अर्थतन्त्र कसरी सुधार गर्ने? वैदेशिक सम्बन्धमा नेपाल कहाँ उभिन्छ? शक्ति केन्द्रसँग सम्झौता गर्ने कि टक्राउने? यदि यी प्रश्नको स्पष्ट, व्यवहारिक र सार्वजनिक उत्तर आएन भने रवि भावनाको नेतामै सीमित हुने खतरा रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, तर नयाँ हुनु मात्रै पर्याप्त होइन। प्रधानमन्त्री बन्ने आकांक्षा राख्ने नेताले आफ्नो पार्टीभित्र कस्तो लोकतन्त्रको अभ्यास गर्छ त्यो निर्णायक हुन्छ। धरौटीमा जेलमुक्त हुनु रविका लागि राजनीतिक टर्निङ पोइन्ट पनि हुन सक्छ, जोखिम पनि उत्तिकै छ। यदि उनले यसलाई आत्मपरीक्षण र राजनीतिक परिपक्वतामा बदले भने जनविश्वास थप बलियो हुन सक्छ। तर यदि यसलाई केवल सहानुभूति बटुल्ने साधन बनाइयो भने जनता छिट्टै विमुख हुनेछन्। नेपाली जनता अब भावनात्मक रूपमा छिट्टै तात्छन्, तर छिट्टै चिसिन्छन् पनि। रवि लामिछानेको सबैभन्दा ठूलो सम्भावना जेनजी र युवा मतदाता हुन्, तर यही पुस्ता सबैभन्दा आलोचनात्मक पनि हो। यो पुस्ताले नायक होइन, उत्तरदायित्व खोज्छ। यो पुस्ता भाषणभन्दा नीति पढ्छ। यो पुस्ता नेताको निजी चरित्र मात्र होइन, सार्वजनिक निर्णय पनि निहाल्छ। यदि रविले यो पुस्ताको विश्वास टिकाइराख्न सके भने कानुनतः बाटो खुले प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ। धरौटीमा जेलमुक्त भएर आफ्नो राजनीतिक कर्मथलो चितवन पुगेका रविले शनिबार व्यक्त गरेका भावनात्मक भनाइहरू नेपाली राजनीतिका बिम्ब हुन्। लामिछानेले चितवनको मञ्चबाट बोलेका शब्दहरू सुन्दा लाग्थ्यो देशको राजनीति नयाँ मोडमा प्रवेश गर्न लागेको छ। पुराना दलहरूले जनतालाई दिएको दुःख, निरन्तरको निराशा, भत्किएका संरचना र चुडिएका सपनाको पुनर्निर्माण लगायतका विषय उनका व्याख्यामा गहिरो पीडा र आक्रोशका साथ प्रस्तुत भए। रवि लामिछानेले चितवनमा भने, पुरानाहरूले जनतालाई धेरै दुःख दिए, हामी त्यसो गर्दैनौँ। यो त वाक्य नयाँ त पक्कै होइन।
यो वाक्य हरेक पुस्ताले हरेक चुनाव अघि सुन्दै आएको छ। फरक यति मात्रै हो, वक्ताको अनुहार फेरिन्छ, पीडा उस्तै रहन्छ। 36 वर्षसम्म शासन सत्ता सञ्चालन गर्नेहरूबाट जनताले दुःख मात्रै पाए। परिणाम जेनजी विद्रोह भयो। आज यो देशको प्रधानमन्त्री कुनै दलको नेता छैन। हिजोसम्म भ्रष्टाचार विरुद्ध खरो आवाज, शक्ति केन्द्रसँग सम्झौता नगर्ने अठोट, जनताको न्यायप्रति कठोर प्रतिबद्ध एउटा न्यायमूर्ति कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा आसीन छिन्। हिजोसम्म सुशीला कार्कीको एउटै कुरा हुन्थ्यो, यो देश भ्रष्टहरूले सके। आज उनी प्रधानमन्त्रीको पदमा बसेको 3.5 महिना पुग्न लाग्यो। जनताले सुशीलालाई प्रश्न गर्न थालेका छन्, अहिलेसम्म कतिजना भ्रष्टाचारीहरू जेलमा परे? किन हरेक व्यक्ति कुर्सीमा बसेपछि विगतमा बोलेका कुराहरू बिर्सन्छन्? आज जनताले त्यो प्रश्न सुशीला कार्कीलाई मात्रै होइन, रवि लामिछानेलाई पनि सोधिरहेका छन्। हिजो रवि पनि यो देशको दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री बने। उनको पालामा के कस्तो काम भयो जसलाई अहिले हरेक नेपालीले सम्झेका छन्। यदि रविले सत्ता पाएपछि पनि पुरानै राजनीतिक संरचनासँग सम्झौता गर्नु पर्यो भने, यदि उनी गृह मन्त्रालयको कुर्सीमा बसेर पनि माफिया विरुद्ध निर्णायक प्रहार गर्न सकेनन् भने, यदि उनका घोषणाहरू कागजमै सीमित भए भने आज बोलेका यी भावनात्मक शब्दहरू भोलि आफैलाई घोच्ने काँडामा बदलिन सक्छन्। धरौटीमा जेलमुक्त हुनु रवि लामिछानेको व्यक्तिगत जीवनको एउटा संवेदनशील अध्याय हो, तर राजनीतिमा जेल जानु मात्रै योग्यता हुँदैन। जेलबाट निस्केपछि के गर्छौँ भन्ने नै निर्णायक हुन्छ। नेपाली राजनीतिमा जेल गएर आएका नेताहरूको सूची लामो छ। कोही परिवर्तनको प्रतीक बने, कोही सत्ताको स्वादमा पुरानै प्रणालीको हिस्सा बने। रवि लामिछाने कुन बाटो रोज्छन् त्यो अब भावनात्मक भाषणले होइन, कर्मले प्रमाणित हुनुपर्छ। रवि लामिछानेले चितवनमा जेनजी पुस्ताको कुरा गरे, शहीदको बलिदान खेर जान नदिने र नयाँ पुस्ताको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाए। तर जेनजी पुस्ता अब नाराबाट सन्तुष्ट हुँदैन। यो पुस्ताले प्रश्न गर्छ, भ्रष्टाचारको जरामा कहिले प्रहार हुन्छ? राजनैतिक दलको आन्तरिक लोकतन्त्र कहिले स्थापित हुन्छ? पार्टीभित्र पनि नेताका आफन्त र विश्वासपात्र मात्रै अघि बढ्ने संस्कार कहिले अन्त्य हुन्छ? यदि रासोपा पनि अन्ततः वान म्यान सोमा सीमित भयो भने जेनजीको भरोसा छिट्टै टुट्न सक्छ। फागुनमा हुने निर्वाचनमा रवि लामिछाने प्रधानमन्त्रीका रूपमा अघि सारिँदैछ। सम्भावना राजनीतिमा सधैँ खुला हुन्छ, तर सम्भावना यथार्थ बन्न विश्वास चाहिन्छ। विश्वास कर्मबाट जन्मिन्छ। रविको पक्षमा जनाकर्षण छ, आक्रोश छ, वैकल्पिक शक्तिको छवि छ, तर विपक्षमा अनुभवको प्रश्न, अघिल्लो कार्यकालको मूल्याङ्कन र हामी पनि त सत्तामा थियौँ भन्ने तथ्यसँगै अदालतमा विचाराधीन सहकारी ठगी प्रकरणको मुद्दा छ। यदि रविले विगतका कमजोरी स्वीकार गरेर नयाँ रणनीतिका साथ अघि बढे भने, यदि उनले सत्ता होइन अवस्था बदल्ने स्पष्ट रोडम्याप दिए भने, उनले आफ्नै पार्टीभित्र लोकतन्त्र र पारदर्शिता स्थापित गरे भने फागुनको निर्वाचनमा उनको राजनीतिक जीवनको निर्णायक मोड बन्न सक्छ। तर नेपालको वर्तमान निर्वाचन प्रणाली अनुरूप कुनै एउटा दलले यो देशमा बहुमत ल्याउन फलामको चिउरा चपाउनु जस्तै हुनेछ। रवि लामिछानेका आँसु, उनका शब्द र उनका आक्रोश बुझ्न सकिन्छ, तर नेपाली जनता अब भावनाबाट होइन, इतिहासबाट निर्णय गर्न सिक्दैछन्। आज रविले बोलेका शब्दहरू सही होलान्, पुरानाहरूले जनतालाई दुःख दिएका हुन्, तर भोलि रवि स्वयं त्यही सूचीमा पर्छन् कि पर्दैनन् भन्ने निर्णय अब उनको हातमा छ। राजनीति मञ्चको भाषण होइन, नैतिक साहसको परीक्षा हो। रवि लामिछाने त्यो परीक्षा पास गर्छन् कि फेरि अर्को निराशाको अध्याय बन्छन्, यसको फैसला फागुनको निर्वाचन भन्दा पहिले नै उनले आजदेखि गर्ने कर्मले तय गर्नेछ।